जिल्ला प्रशासन कार्यालय रौतहटले शनिबार बिहानसम्मको लागि निषेधाज्ञा र कफ्र्यु आदेश जारी गरेको छ। आज बिहान प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले सूचना जारी गर्दै बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म निषेधाज्ञा र साँझ 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म कफ्र्यु आदेश जारी गरेको हो। अत्यावश्यक आवत जावतको लागि आज साँझ 5 बजेदेखि 7 बजेसम्मको समय तोकिएको छ। जेनजी समूहको आन्दोलनपछि लगाइएको कफ्र्यु बीच डडेलधुरामा आज 4 घण्टा निषेधाज्ञा जारी गरिएको छ। बिहिबार बिहान 10 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्म लागू हुने गरी कफ्र्यु आदेश जारी भएकोमा अत्यावश्यक गतिविधि सहज बनाउन आज बिहान 6 बजेदेखि 10 बजेसम्म निषेधाज्ञा खुकुलो पारिएको थियो। उता रामेछापमा पनि आज बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार लागू भएको निषेधाज्ञा अनुसार जिल्लाभर प्रदर्शन, जुलुस, हुलदङ्गा, घेराउ वा 5 जना भन्दा बढी व्यक्तिहरू भेला भएर विरोधका कार्यक्रम गर्न रोक लगाइएको छ।